सरस्वती माता भनेर चाहिँ आकाशवाणी चाहिँ प्राप्त भयो। उहाँ सेतो चाहिँ वर्णको चाहिँ कपडा लाएर आकाशवाणीबाट चाहिँ आउनुभएको थियो। त्यसबाट चाहिँ मलाई साधारण ज्ञान दिनुभयो।
त्यति बेला सेतो चाहिँ एउटा स्वरूपमा उहाँ होइन आउनुभएको थियो।
हजुर हजुर,
तपाईँले साधारण ज्ञान भन्नुभयो, खास के भन्नुभएको थियो?
तिमी चाहिँ अब अध्ययनशील, तिमी ज्ञानी हुनेछौ, तिमी अगाडि बढ्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। देवी थान हो, दर्शन गरेँ। त्यो माथि टापुमा हुनुहुँदो रहेछ। त्यहाँ दर्शन गरेर आएपछि मलाई त्यो एउटा टिका लगाएँ। त्यो टिकाले चाहिँ मलाई रातभरि मलाई एउटा यति तरङ्ग दियो, अनेक किसिमको चाहिँ नि यो शक्तिहरू प्रदर्शन गर्नुभयो, पहाड प्रदर्शन गर्नुभयो, हिमाल प्रदर्शन गर्नुभयो, चाहिँ ब्रह्माण्ड प्रदर्शन गर्नुभयो, अनेक चाहिँ हात हतियारहरू प्रदर्शन गर्नुभयो। त्यसबाट चाहिँ म चाहिँ फेरि अर्को एउटा ज्ञानमा चाहिँ एक खुड्किलो दुई खुड्किलो अर्को चाहिँ माथि चढेँ। यो भोलिपल्ट चाहिँ एकदशी रहेछ। त्यो रातभरि चाहिँ मलाई चाहिँ आमा माया लक्ष्मी, लक्ष्मीको रूपमा प्रकट हुनुभयो। साक्षात लक्ष्मी नै हो। उहाँले चाहिँ मलाई चाहिँ आशीर्वाद दिनुभयो, काखमा राख्नुभयो, यति चाहिँ ज्ञान दिनुभयो। यो कुराले चाहिँ म अझ पनि मलाई सपनालाई पनि एउटा विपनामा चाहिँ अवतरित गरेको छु यो किताबले। बुवा चाहिँ श्री महादेवको रूपमा प्रकट हुनुभयो, तर उहाँले नि एउटा चाहिँ प्रेमपूर्वक यो चाहिँ यो नौलिङ्गेश्वर भगवान् वेदव्यास भनेर चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुभयो। मलाई चाहिँ त्यहाँबाट ठुलो चाहिँ ज्ञान दिनुभयो। सुरुमा महादेवको रूपमा प्रकट हुनुभयो, पछि चाहिँ कुकुरको रूपमा चाहिँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि यो 3 दिनपछि चाहिँ यो किताब लेख्न सुरु गरेँ। यो एक महिनामा यो अहिले चाहिँ यो किताब लेखेर सक्यो, कम्प्लिट गरिसक्यो।
जस यो कुकुर आयो नि त, तपाईँलाई के लाग्यो यो कुकुर के हो भन्नु त?
हजुर, यो वेदव्यासले मलाई एउटा दर्शन दिनुभयो। अनि त्यसपछि मलाई चाहिँ यो अधिक यो चाहिँ अब ज्ञानहरू चाहिँ यो किताब चाहिँ पछि चाहिँ लेख्नु चाहिँ यो सुरु गरेको हो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग PhD scholar नेकपाका युवा नेता पुण्य गौतम हुनुहुन्छ।
हजुर नमस्कार,
त्यसै गरी उहाँले एकजना पाहुना लिएर आउनुभएको छ, सूर्यबहादुर तामाङ।
हजुर नमस्कार,
यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पुण्य सर, तपाईँले एकजना अतिथि लिएर आउनुभयो, उहाँको विषयमा थोरै परिचय गराइदिनु न।
हजुर हजुर। अब हेर्नुहोस्, यो समाजमा कतिपय हिराहरू किरा जस्तै ठानेर धुलोमा मिल्काइएका हुन्छन्, तर चम्किरहेका हिराहरूलाई कसैले पनि धेरै समयसम्म लुकाउन सक्दैनन्। मैले उहाँलाई एउटा प्रतिभाको हिसाबले हिरा जस्तो व्यक्तित्व ठानेको छु। आदरणीय सूर्यबहादुर तामाङ बमजनजी, एक दिन मेरो आफ्नो निजी अनुभूति म तपाईँलाई सेयर गर्न चाहन्छु। एउटा गोष्ठीको म अतिथि थिएँ अनि उहाँ शानदार तरिकाले कविता र गीत सुनाइरहनु भएको थियो। मैले सरस्वती गौतम र राजन नेउपानेसँग जिज्ञासा राखेँ, कार्यक्रमको आयोजक हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो उहाँ त अति विलक्षण प्रतिभा हो, उहाँले अहिलेसम्म स्कुलमा गएर साउ अक्षर पनि छिचोलेको होइन, घरैमा 12 खरी वर्णमाला ल्याउनुभयो, अध्ययन गर्नुभयो र उहाँ गायक पनि हो, उहाँ कवि पनि हो, उहाँ समाज सुधारक पनि हो, राजनीतिक चेतना पनि राख्नुहुन्छ, दर्शनमा पनि दखल छ। भनिसकेपछि उहाँ एउटा विलक्षण बहुमुखी प्रतिभा हो भनेर उहाँहरूले भनिसकेपछि ध्यानाकर्षण भयो। अनि त्यसपछि उहाँसँग बातचित भइसकेपछि म र उहाँ त छेउमै पो बस्दा रहेछौँ, कस्तो यतिन्जेलसम्म भेट नभएको मलाई पनि आश्चर्य लाग्यो। त्यसपछि हामी नजिक हुँदै गयौँ। यद्यपि उहाँले दुईवटा किताब लेख्नु भएको छ, त्यो किताबको वैचारिक पक्षको विषयमा मेरा रिजर्भेसनहरू होलान् छन्, किनभने म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने एउटा मार्क्सवादी। हुन त उहाँ पनि प्रगतिशील चिन्तन राख्नुहुन्छ, भलै उहाँले राजदरबारमा पनि काम गर्नु होला, तर उहाँ गणतन्त्रवादी, उहाँ यो देशको परिवर्तनलाई जहिले पनि आत्मसात गर्ने एउटा समाजवादी चेतना र विचारको मान्छे, धर्म पनि मूर्ति पूजा धर्म होइन भन्ने मान्छे, उहाँ वास्तवमै मानव सेवालाई केन्द्रित गरेर अगाडि बढिरहनु भएको छ। उहाँको अद्भुत विशेषताको विषयमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन भनेर अतिरञ्जित तरिकाले मैले भन्नु त हुँदैन, तर उहाँको प्रतिभा भनेको चाहिँ त्यो आदित्य दाहाल जसलाई गुगल बोय भनिन्छ, करिब करिब त्यस्तै त्यस्तै अलिकति रहस्यपूर्ण, अलिकति अनौठो, पत्याएर पत्याउनै नसकिने खालको पनि छ। सुपर नेचुरल पावर कतै उहाँभित्र एक्जिस्ट गरिरहेको छैन भन्ने हुन्छ।
सूर्यबहादुर तामाङ बमजन है, तपाईँलाई सपनामा यस्तो एउटा ज्ञान आयो, त्यो ज्ञान पाएपछि तपाईँले किताबै लेखिदिनु भयो।
हजुर हजुर, किताबै लेखेँ मैले।
एकचोटि किताब पनि देखाइदिउँ।
कसरी लेख्नुभयो? यस्तो किताब लेख्नु भएको छ दर्शकबिन, यहाँ तपाईँहरूले हेरिरहनु भएको छ, यहाँनिर दुईवटा किताब छ।
किताब चाहिँ
उहाँको एउटा कथा छ अथवा उहाँको एउटा कहानी छ, यो किताब लेख्नुको कहानी। उहाँ सपनामा निदाइसकेपछि उहाँलाई चाहिँ आफ्नै आमा बुवाले यो किताब लेख्ने ज्ञान दियो भनेर उहाँले भन्नुभएको छ। कसरी लेख्नुभयो?
यो पुस्तक अत्यन्त ज्ञानवर्धक छ। यसमा चाहिँ हामीलाई मानव जातिलाई चाहिने शक्ति यसबाट चाहिँ नि यसलाई चाहिँ प्राप्त गर्ने छ। यो ईश्वरको खोजेर प्राप्तिमा इमान्दार हामीमा हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, एक पुण्य हुनुपर्छ, स्वच्छ मन हुनुपर्छ हामीलाई, अनि स्वस्थ जीवन हुनुपर्छ, स्वाभिमानिक धन, स्वाभिमानले चाहिँ हामीले धन अर्जन गर्नुपर्छ, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार, यो विचारहरूलाई मैले टेकेर चाहिँ यो किताब लेखेको छु। यो चाहिँ नि ईश्वरको खोजेर प्राप्ति। यो चाहिँ मलाई 2063 सालतिर म साउदी अरबमा हुँदाखेरि पनि अलिकति चाहिँ मलाई चाहिँ ज्ञानहरू प्रभाव भयो। त्यसमा चाहिँ नि आकाशवाणीबाट चाहिँ नि सरस्वती माता भनेर चाहिँ नि आकाशवाणी चाहिँ नि प्राप्त भयो। उहाँ सेतो चाहिँ नि वर्णको चाहिँ नि कपडा लाएर आकाशवाणीबाट चाहिँ आउनुभएको थियो। त्यसबाट चाहिँ मलाई साधारण ज्ञान दिनुभयो। साधारण चाहिँ नि ज्ञानले पनि मैले चाहिँ नि अक्षरहरू चाहिँ आरम्भ गरेँ।
खास तपाईँलाई त्यति बेला सेतो चाहिँ एउटा स्वरूपमा उहाँ होइन आउनुभएको थियो, तपाईँले साधारण ज्ञान भन्नुभयो, खास के भन्नुभएको थियो
हजुर हजुर, तिमी चाहिँ नि अब अध्ययनशील, तिमी ज्ञानी हुनेछौ, तिमी अगाडि बढ्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि मलाई चाहिँ नि साधारण किसिमले चाहिँ मैले चाहिँ कविताहरू साधारण चाहिँ लेख्न थालेँ। लेख्नु चाहिँ मैले 2035 सालतिर चाहिँ नि म 3 सुकाको एउटा बाह्रखारी किताब ल्याएर चाहिँ मैले पढ्नु चाहिँ साधारण कख चाहिँ नि पढेँ। त्यहाँबाट चाहिँ नामसम्म लेख्न आउँथेँ। त्यसपछि त्यो नाम चाहिँ मलाई लेख्न आउँथ्यो, अरू चाहिँ मलाई त्यो पढ्ने लेख्ने भन्ने अरू आउँदैन थियो। त्यसपछि म त्यो भयो 2063 सालतिर।
उहाँले? तपाईँलाई चाहिँ अब तपाईँ ज्ञानी हुनुहुन्छ होइन, तपाईँ लेख्न पढ्न सक्नुहुन्छ भनेर भनिसकेपछि तपाईँलाई ज्ञान आउन सुरु भयो हो?
हजुर हजुर, त्यहाँबाट चाहिँ मैले चाहिँ नि त्यसरी चाहिँ नि लेख्नु पढ्नु लेख्नु चाहिँ नि साधारण किसिमले म अक्षरहरू राम्रो थिएन।
यही किताब लेख्ने प्रेरणाको विषयमा चाहिँ अलिकति बताइदिनु।
अनि त्यसपछि चाहिँ 2069 साल चाहिँ म पोखरा गएँ। पोखरा जाँदाखेरि यो बेलटारी भन्ने ठाउँमा चाहिँ यता पोखराभन्दा यता बेलटारी भन्ने ठाउँमा बास बसेको थिएँ। अनि चाहिँ नि यो बेलुका साइजमा यो शुक्रबारको बेलुका थियो चाहिँ नि यो यता यो खैरेन्टारभन्दा यता चाहिँ आएर एउटा चाहिँ नि घुम्न आएको थिएँ। त्यहाँ एउटा अकला देवीको मन्दिर देखेँ होइन, कुन देवीको भन्ने मलाई थाहा थिएन। त्यहाँ पनि दर्शन गरेँ। अब देवी थान हो, दर्शन गरेँ। त्यो माथि टापुमा हुनुहुँदो रहेछ। त्यहाँ दर्शन गरेर आएपछि मलाई त्यो एउटा टिका लगाएँ। त्यो टिकाले चाहिँ मलाई रातभरि मलाई एउटा यति तरङ्ग दियो, अनेक किसिमको चाहिँ नि यो शक्तिहरू प्रदर्शन गर्नुभयो, पहाड प्रदर्शन गर्नुभयो, हिमाल प्रदर्शन गर्नुभयो, चाहिँ नि ब्रह्माण्ड प्रदर्शन गर्नुभयो, अनेक चाहिँ हात हतियारहरू प्रदर्शन गर्नुभयो। त्यसबाट चाहिँ म चाहिँ फेरि अर्को एउटा ज्ञानमा चाहिँ एक खुड्किलो दुई खुड्किलो अर्को चाहिँ माथि चढेँ होइन। मेरो चाहिँ प्रमोसन भन्ने मेरो चाहिँ माता पिताले चाहिँ दिनुभएको एउटा चाहिँ ऐतिहासिक ज्ञान हो। 2071 सालको कुरा हो। 2071 साल असार 24 गते राति यो भोलिपल्ट चाहिँ नि एकदशी रहेछ। त्यो रातभरि चाहिँ मलाई चाहिँ नि आमा माया लक्ष्मी, लक्ष्मीको रूपमा प्रकट हुनुभयो। साक्षात लक्ष्मी नै हो। उहाँले चाहिँ नि मलाई चाहिँ नि आशीर्वाद दिनुभयो, काखमा राख्नुभयो, यति चाहिँ नि ज्ञान दिनुभयो। यो कुराले चाहिँ म अझ पनि मलाई सपनालाई पनि एउटा विपनामा चाहिँ नि अवतरित गरेको छु यो किताबले। त्यसपछि बुवा चाहिँ श्री महादेवको रूपमा प्रकट हुनुभयो। तर उहाँले नि एउटा चाहिँ प्रेमपूर्वक यो चाहिँ यो नौलिङ्गेश्वर भगवान् वेदव्यास भनेर चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुभयो। मलाई चाहिँ त्यहाँबाट ठुलो चाहिँ ज्ञान दिनुभयो। त्यसपछि आमा माछाको रूपमा चाहिँ उहाँ अन्तर्ध्यान हुनुभयो। आमाले के भन्नुभएको थियो भने तिमीले एउटा चाहिँ माछाको चाहिँ प्रतिमा लगेर पूजा गरेर तिमीले चाहिँ नदीमा बगाइदिनु भन्नुभएको थियो। मैले चाहिँ त्यो दिनमा यहाँ माछाको प्रतिमा खोज्न यो पशुपति सारा संसार खोजेँ, तर प्रतिमा भेटिनँ। मैले यो चाबेल गणेश थानबाट एउटा माछा, रहु माछा, जिउँदो रहु माछा लगेर पूजा गरेर बागमती नदीमा चाहिँ नि जिउँदै लगेर चढाइदिएँ। त्यसको एक महिनापछि फेरि त्यस्तै रहु माछा एउटा चाहिँ मेरो पसलको अगाडि चाहिँ एउटा छटपटिरहेको देख्यो। फेरि त्यसलाई पनि मेरो चाहिँ नि मेरो श्रीमतीले लगेर त्यसलाई पनि लगेर चाहिँ त्यसमा बगाइदियो। त्यसपछि बुवा चाहिँ अब त्यसरी चाहिँ नि अब पछि बुवा एकदम चाहिँ नि सुरुमा महादेवको रूपमा प्रकट हुनुभयो, पछि चाहिँ कुकुरको रूपमा चाहिँ अन्तर्ध्यान हुनुभयो। अनि त्यस 3 दिनपछि चाहिँ नि यो सानो कुकुर, यो टमी भन्ने कुकुर चाहिँ 3 दिनपछि चाहिँ नि मकहाँ चाहिँ नि अब त्यसै आफै आउनुभयो कि आफै आउनुभयो।
आफै त्यहाँ उत्पत्ति हुनुभयो,
उत्पादी भन्नाले अरूबाट चाहिँ नि आउनुभयो।
कहीँबाट त्यहाँ आउनुभयो।
त्यसपछि चाहिँ मैले चाहिँ अब त्यसलाई सानो थियो, सानो एउटा सानो फुच्चे थियो, अनि त्यसलाई चाहिँ मैले फेरि अब उसले चाहिँ नि अब मभन्दा चाहिँ नि कोहीसँग नै नबस्ने, एकदम चाहिँ नि मेरो पछि एकदम गर्नु थाल्यो। अनि उसको चाहिँ पहिले पालेको मान्छेले लिन आयो, पटक पटक लिन आयो, तर पनि उहाँ चाहिँ त्यहाँ लिएर जाने, फेरि फर्केर आउने। म चाहिँ नि खाना खान बस्छु, खाना खाने चाहिँ नि मेरो कुर्सी मुनि गएर बस्दिने, कुर्सीसँग चाहिँ नि मसँगै टाँसेर बस्दिने। अनि म टोइलेट गयो, टोइलेटमा चाहिँ नि टोइलेटको ढोकामा कुरेर बस्दिने। अनि म चाहिँ नि अब कुनै काम गर्नु थालेछ भने त्यो जाडो महिनाको चाहिँ नि एउटा पानी झरीमा पनि रुचेर बस्दिने। अनि म कपाल काट्नु जान्छु, कपाल काट्ने चाहिँ नि मुनि गएर बस्दिने। अब कुनै चाहिँ नि अब तलमाथि गर्नु थाल्यो भने त्यो मान्छेलाई झम्डाइदिने होइन, त्यस्तो चाहिँ नि त्यस्तो स्वभावको थियो। अनि त्यो 6 महिना भएपछि एउटा गाडीले चाहिँ हानेर चाहिँ नि अब यो मऱ्यो होइन। त्यसपछि चाहिँ नि फेरि अहिले त्यसै किसिमको एउटा चाहिँ नि त्यो मरेको केही दिनपछि फेरि त्यस्तो किसिमको एउटा पोथी आयो। अहिले चाहिँ नि उहाँ सरले पनि बिहान देख्नुभयो, त्यो चाहिँ त्यस्तै किसिमको कुकुरे, फेरि त्यस्तै चाहिँ कुकुर्नी, हजुर कुकुर्नी।
के हो त्यो? कुखुरा हो कि कुखुरा आयो? अब अहिले कुकुर आयो।
अब त्यस्तै अब चाहिँ कुकुर चाहिँ नि भालेलाई कुकुर भनिन्छ, पोथीलाई कुकुर्नी अब हजुर।
खास यो तपाईँले कथा भनिरहनु भएको छ, आइरहेछ, यो के हो त यो?
अनि त्यसपछि चाहिँ मैले यो कुकुर मरिसकेपछि यो 3 दिनपछि चाहिँ यो किताब लेख्न सुरु गरेँ। यो 1 महिनामा यो अहिले चाहिँ यो किताब लेखेर सक्यो, कम्प्लिट गरिसक्यो हजुर।
जस यो कुकुर आयो नि त, तपाईँलाई के लाग्यो यो कुकुर के हो?
यो चाहिँ मेरो चाहिँ मलाई लाग्यो मेरो पिताको चाहिँ नि आत्मा, मेरो पिताको आत्मा भयो होइन।
स्वरूप आयो, आत्मा आयो।
त्यसपछि चाहिँ नि यो चाहिँ नि किताब लेखेर चाहिँ नि सुरु गरेँ मैले।
तपाईँले किताब लेख्न सुरु गर्नुभयो।
चाहिँ यो चाहिँ यसभित्र चाहिँ कुनै धार्मिक कुरा मात्रै होइन कि यो धर्मलाई चाहिँ एउटा चाहिँ नि मान्छेले एउटा चाहिँ नि अहिले चाहिँ एउटा धर्मको रूपमा चाहिँ अनेक चाहिँ परिवर्तन गर्ने, किन परिवर्तन गर्ने, हाम्रो सोच मात्रै परिवर्तन गरौँ, हामी धर्म परिवर्तन किन गर्ने होइन, मेरो सोच छ,
नगरौँ भन्ने चाहिँ यो किताबको एउटा भनौँ न सन्देश छ भनौँ होइन।
सन्देश छ। अनि
तपाईँले किताबहरू लेख्नुभयो, तपाईँले कविताहरू पनि लेख्नुहुन्छ, कविताहरू वाचन गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन?
हजुर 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 गाउँछु म। यो वेदव्यासले मलाई एउटा दर्शन दिनुभयो, अनि त्यसपछि मलाई चाहिँ यो अधिक यो चाहिँ अब ज्ञानहरू चाहिँ यो किताब चाहिँ पछि चाहिँ लेख्नु चाहिँ यो सुरु गरेको हो।
भन्नु त।
अनि त्यस कारणले मैले
अब एउटा गीत गाउँ,
अन्तिममा एउटा गीत टुक्रा मात्रै,
हजुर हजुर म अब चाहिँ नि यो देशलाई माया गरौँ भन्ने एउटा
एउटा गीतको टुक्रा।
उहाँ एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ।
है, देशलाई माया गरौँ भन्ने एउटा गीत आदरणीय दर्शकहरूलाई म सुनाउँछु। यस्तै आमाको सेतो केशलाई माया गरौँ देशलाई, स्वाभिमानी शिर उठाई अनेक भाषा भेषलाई, अनेक भाषा भेषलाई, सगरमाथा हिमचुली आमाको सेतो केश हो, अनेकतामा एकता यही नै मेरो देश हो, यही नै मेरो देश हो। हजुर, मैले चाहिँ यो गीतहरू चाहिँ मैले
वाह, एक्सिलेन्ट, धेरै राम्रो।
हस्, मिठो छ, राम्रो
हजुर
हजुर यो गीतहरू चाहिँ मैले हजुर
गाउनुभएको छ होइन? गीत पनि राम्रो गाउनुभएको छ, कविताहरू पनि राम्रो लेख्नु भएको छ, तपाईँको किताब पनि एकदमै काम लाग्ने, समाजलाई काम लाग्ने लेख्नु भएको छ।
हजुर हजुर हजुर
टाइम दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हस्, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूको यो च्यानलको पनि उत्तरोत्तर।
हजुरहरूलाई हजुरहरूको च्यानलको चाहिँ एकदम चाहिँ उत्तरोत्तर प्रगति उच्चतम बिन्दुमा पुगोस् भन्ने मेरो कामना छ। यो देशलाई माया गरोस्। हजुरहरूको च्यानलले चाहिँ नि यो देशको चाहिँ नि उच्च उच्च चाहिँ प्रगतिशील उच्च च्यानल बनोस् भन्दै म यी बिन्ती भाव गर्दै नमस्कार।
हजुर, रोहितजीलाई पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो एउटा विशिष्ट प्रतिभा जो लुकेर पर्दाभित्र छिपेर बस्नुभएको थियो, लाइम लाइटमा ल्याउने चाजोपाजो मिलाउनु भयो। यद्यपि उहाँको आइडियोलोजिकल कुरामा म जस्तो एउटा भौतिकवादीको डिफर होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँको प्रतिभालाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। यहाँहरूले समयको चाजोपाजो मिलाउनु भयो। व्यक्तिगत रूपमा तपाईँ र क्यामराम्यान साथीप्रति पनि हार्दिक आभारी छौँ र आदरणीय दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हस्त नमस्कार।
नमस्कार।
हस्।
ल।